सङ्गमको तटलाई देखाउँदै सबै दर्शकहरूलाई यहाँको तटको सामने सङ्गमको तट प्रयागराजको तटको विषयमा यहाँ जानकारी गराउँदै जय हो जय हो भन्दै
पकड़ के जाओ बास किनारे।
जय हो जय हो जय हो जय हो जय हो जय भन्दै जय हो जय हो जय हो जय हो जय हो। मिस्टर आदित्य अधिकारी नहाएर ठ्याक्क फेरिरहनु भएको छ। अनि म पनि यहाँ नहाएर एकदम त्रिवेणी सङ्गमको तटमा बिल्कुल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो त्रिवेणी सङ्गमको तटमा म मौजुद छु र यहाँ जो छ हामीले अहिले जो स्नान गरेर तपाईँलाई दर्शाउन देखाउन खोजेको हामी नाउमा बोटिङमा नाउमा हामी जहाँ छौँ र यहाँ हजारौँ लाखौँ लाख दर्शकहरूले चाहिँ छ एकदम यो नुहाउने स्थान छ। सबैले चाहिँ यहाँ नहाछन्, नुहाउने त्रिवेणी स्थलमा नुहाउने भन्ने काम यही हो। यहाँबाट पानी पनि जल पनि और यो जो छ बिल्कुल यहाँ जो छ हामीले सबैलाई दर्शाउन चाहौँ, देखाउन चाहौँ। जय हो जय हो भन्दै त्रिवेणी दर्शन त्रिवेणी सङ्गमको मैले तपाईँलाई दर्शन गराएँ। जय हो भनेर सबै यहाँ आउने दर्शन गर्ने नुहाउने ठ्याक्क त्रिवेणीको सङ्गममा नुहाउने भनेको यहाँको पानी जो छ हामी पानी लिन चाहन्थ्यौँ तर पानी झुक्न भएन, फेरि यताउति होला भनेर। अनि जय हो जय हो यसलाई चाहिँ सबैले चाहिँ एकदम भगवान्को आशीर्वादले जय हो जय हो जय हो जय हो जल चढाउँदै जय हो जय हो जय हो जय हो त्रिवेणी सङ्गमको दर्शन मैले आफ्नो पनि देखाउन चाहेँ। जय हो जय हो जय भन्दै ल ल साथी हो जय हो भन्दै सबैलाई त्रिवेणी सङ्गमबाट सम्पूर्णलाई महाकुम्भको यहाँ छ पवित्र स्नान हुँदै सबैलाई देखाउँदै अब हामी आइयो। जय हो महाकुम्भ। यहाँ छ हेर महाकुम्भलाई सभी भक्तों का पास पास जय हो जय हो जय हो जय हो जय हो।
अबे लाल वाला झंडा प्यार वाला